बारेमा लुङ्ग्री गाउँपालिकाका विद्यार्थीहरूले 9864740140, 9864740140, अन्य विद्यार्थीहरूले 9864269185 नम्बरमा फोन गरेर सोध्न सक्नुहुनेछ। तपाईले सोधेका प्रश्नको उत्तर आजका शिक्षकले दिनुहुनेछ। अब लागौं आज सञ्चालन हुने कक्षातर्फ। कक्षा सञ्चालन गर्दै हुनुहुन्छ शिक्षक लालबहादुर बुढाथोकी।
Good morning, everybody. Today we are in the fourth episode of the first step program of a distant way of teaching. Within the last 3 days, we learned about speech, voice, and transformations. And I hope you all are even partially be benefited. And I am frequently convinced that you can ask, you can raise me questions either in my personal cell phone or in the number of studio. If you feel any sort of difficulties within the content, please throw that difficulties to me and I will try to make you understand. If you want to visit me, you can call me in 9864740140, 9864740140 for an hour, and if after an hour that any time of the day, you can call me in 9857821875. And today we are going to learn about question tag. Then what do you know about tag at first? विद्यार्थी भाइ बहिनीहरू, हामीले गत 3 दिन स्पिच, भोइस अनि ट्रान्सफर्मेसन्सको बारेमा केही कुराहरू सिक्यौँ र आज हामी फोर्थ एपिसोड, यो पहिलो चरणको दूरशिक्षा पद्धतिबाट शिक्षण गर्ने कार्यक्रम अन्तर्गत पहिलो चरणको चौथो दिनमा अथवा चौथो एपिसोडमा आउँदा हामी क्वेसन ट्यागलाई कसरी बनाउने अथवा सेन्टेन्सलाई क्वेसन ट्याग कसरी बनाउने भन्ने सन्दर्भमा आज हामी चर्चा गर्नेछौँ। र हामीले अलरेडी थाहा पनि हुनसक्छ ट्याग क्वेसन के हो, what is tag, what do you know about tag? हामीले ट्यागको बारेमा के थाहा छ? Tail, perhaps generally we can say tail, tag means tail. सामान्यतः हामीले भन्छौँ ट्याग मिन्स पुच्छर। अनि के को पुच्छर हो? What sort of animal's tail, what sort of human's tail, कस्तो प्रकारको मान्छेको पुच्छर अथवा जनावरको पुच्छर, what sort of tail. That's why we can say a kind of short yes no questions. A kind of short yes no questions basically made at the end of the sentence to ensure something. अब हामीले ट्यागले के बुझ्यौँ भन्दा a kind of short yes no question, एक प्रकारको छोटो यस अथवा नोमा उत्तर आउने एक प्रकारको प्रश्न हो। बेसिकली जेनरली आधारभूत रूपमा basically that is made at the end of the sentence. र त्यो सामान्यतया प्रश्नको सरी वाक्यको अन्तिममा बनेको हुन्छ। वाक्यको अन्त्यमा बन्ने यस अथवा नो भन्ने उत्तर आउनको लागि बनाइएको एउटा छोटो प्रश्न, पुच्छरमा बनाइएको प्रश्न, जसलाई हामीले ट्याग क्वेसन भन्छौँ। र त्यो ट्याग क्वेसन बनाउनुको कारण के भन्दा टु इन्स्योर समथिङ, कुनै चिज सर्टनली हो कि होइन भनेर ग्यारेन्टी गर्नको लागि अथवा कन्फर्मेसन गर्नको लागि हामीले कुनै क्वेसन बनाउँछौँ, प्रश्न बनाउँछौँ भने त्यस्तो प्रश्नलाई वाक्यको अन्त्यमा बनाइने प्रश्नलाई हामीले ट्याग क्वेसन भन्छौँ अथवा पुच्छरे प्रश्न भन्छौँ नेपालीमा। फर इक्जाम्पल सेन्टेन्स हेर्न सक्छौँ, इक्जाम्पल हेर्न सक्छौँ हामी। They labour hard भन्ने एउटा सेन्टेन्स छ। They labour hard भन्ने एउटा सेन्टेन्स छ, तिनीहरू कडा मेहनत गर्छन् भन्ने त्यसको नेपाली अर्थ। अब यसलाई हामीले छोटो एउटा प्रश्न बनाउँछौँ हो या होइन कन्फर्मेसन गर्नको लागि। They labour hard भन्ने एउटा सेन्टेन्स छ, त्यसलाई हामीले पुच्छरे प्रश्न बनायौँ भने त्यो हार्डको पछाडिपट्टि हामीले कमा राख्छौँ। They labour hard भन्ने सेन्टेन्स अथवा त्यसको पछाडिपट्टि कमा राख्यौँ हामीले र हामीले त्यसलाई प्रश्न बनाउँदा बनायौँ don't they. They labour hard, don't they question marks. तिनीहरूले कडा मेहनत गर्छन्, यतापट्टि don't डेले अर्थ के दियो, मिनिङ के दियो भन्दा गर्दैनन् भन्ने फेरि पनि प्रश्नको एउटा खडा गरिदियो र प्रश्नवाचक चिन्हले जोडियो। यहाँ don't they किन आएको भन्दा तिनीहरूले हार्ड लेबर गर्छन्, कडा परिश्रम गर्छन् भन्ने कुरा कन्फर्मेसन गर्नको लागि don't they ल्याइएको। गर्छन् कि गर्दैनन् त? कसैले भन्यो they labour hard, anybody somebody कसैले भन्यो हाम्रो छेउमा they labour hard, तिनीहरूले कडा मेहनत गर्छन् त भन्यो। अनि यतापट्टि फेरि अर्को हामीले don't they बनाएर क्वेसन बनाइदियो भने त्यसले कन्फर्म गर्छ either they can labour or not, तिनीहरूले लेबर गर्छन् या गर्दैनन् भन्ने कुरो त्यो ट्याग क्वेसनले अथवा पुच्छरे प्रश्नले झल्काउँछ। त्यस्तै अर्को इक्जाम्पल हेर्न सक्छौँ हामी। He ignored me.
Ignored me भन्ने सेन्टेन्स छ, त्यसलाई हामीले पुछ्रे प्रश्न अथवा ट्याग क्वेसन अथवा टेल क्वेसन पनि भन्न सक्छौँ। टेल क्वेसन बनाउँदा हामीले did not he त्यसरी क्वेसन बनायौँ। He ignored मीलाई हामीले ट्याग क्वेसन बनाउँदा did not he. र त्यसै गरी अर्को इक्जाम्पल हेर्न सक्छौँ, she has not finish her task, she has not finish her task, has she भनेर अर्को प्रश्न बनायौँ। र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूको हातमा डट पेन हुनसक्छ, यहाँहरूको हातमा कलम हुनसक्छ, यहाँहरूले केही कुराहरूलाई नोट पनि गर्न सक्नुहुनेछ। यो तिनवटा इक्जाम्पल मैले जुन पढेँ, they labour hard एउटा पढेँ, he ignored me एउटा पढेँ, she hasn't finish her task एउटा अर्को पढेँ। यो तिनवटा इक्जाम्पलमा यहाँहरूले हेर्नुहोस्, they labour हार्डमा सहायक क्रिया छ कि छैन, he ignored मीमा सहायक क्रिया छ कि छैन, she has not finish her टास्कमा सहायक क्रिया छ कि छैन। अब कुनै पनि सेन्टेन्सलाई हामीले पुछ्रे प्रश्न अथवा ट्याग क्वेसन बनाउँदा in the absence of auxiliary verb, in the absence of helping verb, we can't make question tag. सहायक क्रियाको अनुपस्थितिमा सहायक क्रिया लिएनौँ हामीले यदि भने हामीले कुनै पनि सेन्टेन्सलाई पुछ्रे प्रश्न अथवा ट्याग क्वेसन फर्मेसन गर्न सक्दैनौँ, क्रिएट गर्न सक्दैनौँ। यो इक्जाम्पलमा हेर्न सक्नुहुन्छ, they labour हार्डमा सेन्टेन्समा सहायक क्रिया छैन, they labour हार्डमा सहायक क्रिया छैन हामीले, तर ट्याग क्वेसन बनाउँदा, पुछ्रे प्रश्न बनाउँदा डु भन्ने सहायक क्रिया लिएका छौँ, don't they बनाएका छौँ। He ignored मीमा पनि सहायक क्रिया छैन, तर ट्याग क्वेसन बनाउँदा त्यहाँ हामीले सहायक क्रिया लिएका छौँ, did not they, did not he, हामीले डिड भन्ने सहायक क्रिया लिएका छौँ। अनि अर्को वाक्य she has not finish her टास्कमा सहायक क्रिया अलरेडी आइसकेको छ, सहायक क्रिया त्यहीँ देख्छौँ हामीले ह्याज, त्यसले हामीले ह्याज पछि ल्याएर पोजिटिभ पोलारिटी आइटमको सहायक क्रियालाई जोडेर हामीले ट्याग क्वेसन बनाएका छौँ। किनकि सेन्टेन्स नकारात्मक भइदिएको हुनाले, she has not भइदिएको हुनाले हामीले ह्याज सी लिएर ट्याग क्वेसन बनायौँ। तर माथिपट्टि अगाडिको इक्जाम्पल they labour hard भन्ने र he ignored me भन्ने सेन्टेन्स सकारात्मक भइदिएको हुनाले फेरि पुछ्रे प्रश्नमा गएर हामीले के बनाएका छौँ, नकारात्मक अथवा नेपालीमा हामी अकरण भन्छौँ, अकरण बनाएका छौँ। भन्नुको मतलब सहायक क्रियाको पछाडि नट थपेका छौँ। यसबाट हामीले बुझ्नुपर्ने कुरा के हो भन्दा कुनै पनि वाक्यलाई ट्याग क्वेसन बनाउनु छ भने यदि सकारात्मक वाक्य छ भने ट्याग क्वेसन नकारात्मक फर्ममा बन्छ र वाक्य नकारात्मक छ भने फेरि ट्याग क्वेसन सकारात्मक फर्ममा बन्छ, vice versa. It means if the sentence is in affirmative form, यदि सेन्टेन्स अफर्मेटिभ फर्ममा छ भने then the question tag will be in negative and vice versa. यदि सेन्टेन्स अफर्मेटिभ फर्ममा छ अथवा सकारात्मक स्वरूपमा छ भने question tag will be negative, tag question नकारात्मक हुनेछ एन्ड भाइस भर्सा। भाइस भर्सा भन्नुको मतलब जस्ट अपोजिट। यदि नेगेटिभ छ भने अफर्मेटिभ र अफर्मेटिभ छ भने नेगेटिभ, त्यसैले हामीले भाइस भर्सा भन्छौँ। And we can't forget that there should be question marks at the end. र हामीले बिर्सनु नहुने कुरा के भन्दा हामीले जब ट्याग बनाउँछौँ सहायक क्रियाको पछाडि हामी सब्जेक्ट जोडिसके पश्चात त्यहाँ क्वेसन मार्क छुटाउनै हुँदैन। विद्यार्थी भाइ बहिनीहरूले कहिलेकाहीँ हामीले कपी जाँच्ने क्रममा विद्यार्थीहरूका इक्जाममा लेखेका कपीहरू अथवा डेली टास्कहरू चेक गर्ने क्रममा, परीक्षण गर्ने क्रममा हामीले कतिपय कपीहरूमा पनि देख्छौँ ट्याग क्वेसनमा अन्तिममा प्रश्नवाचक चिन्हले नजोडिएको। तर यदि विद्यार्थी भाइ बहिनीहरूले प्रश्नवाचक चिन्हले ट्याग क्वेसनलाई अन्तिममा प्रश्नवाचक चिन्ह राख्न बिर्सनुभयो भनेदेखि सहायक क्रिया र सब्जेक्ट राखेको अर्थ रहँदैन, किनकि नामै छ ट्याग क्वेसन, क्वेसन प्रश्न, प्रश्न भन्ने बित्तिकै हामीले फुल स्टप राखेर भएन, त्यहाँ नेपालीमा पूर्णविराम राखेर भएन। हामीले अनिवार्य पनि त्यहाँ नछुटाउनु पर्ने कुरा के हो त भन्दा क्वेसन मार्क्स। र अर्को स्मरण गर्ने कुरा भाइ बहिनीहरूले यो ट्याग क्वेसन सम्बन्धी अर्को स्मरण गर्ने कुरा अथवा बिर्सनै नहुने कुरा के हो भन्दा सेन्टेन्सको पछाडि हामी जुन सहायक क्रिया लिन्छौँ त्यो सहायक क्रियाको इनिसियल लेटर क्यापिटल होइन स्मल हुनुपर्छ। जस्तै they labour hard भन्ने सेन्टेन्समा हामीले don't they लिएका छौँ, डु भन्ने सहायक क्रिया लिएका छौँ, त्यो डीलाई, डोन्टको डीलाई हामीले यदि क्यापिटल बनायौँ भनेदेखि करेक्ट एन्सर हुन सक्दैन। त्यो डी सधैँ केमा हुनुपर्छ, स्मल लेटरमा। अथवा कुनै पनि सहायक क्रिया यहाँ they labour हार्डको पो डु आयो। अन्य कुनै सेन्टेन्समा हामीले ट्याग क्वेसन बनायौँ भनेदेखि जुन ट्याग क्वेसनले हामीले अफर्मेटिभ बनाऊँ या नेगेटिभ जेसुकै बनाऊँ, that doesn't matter. हामीले बनाउँछौँ स्मल लेटरमा हामीले सुरुवात गर्छौँ अथवा सहायक क्रियाको इनिसियल लेटर भनेको पहिलो लेटर सामान्यतया स्मल लेटरमा हुन्छ। एउटा इक्जाम्पल हेर्न सक्छौँ हामीले यहाँ। Radha was watching television yesterday. Radha was watching television yesterday. राधाले हिजो टेलिभिजन हेरिरहेकी थिए। यसलाई पुछ्रे प्रश्न बनाउँछौँ। यहाँ पुछ्रे प्रश्न बनाउँदा हामीले सहायक क्रिया वाक्यमा देखेकै छौँ। वाज भन्ने सहायक क्रिया, वाचिङ भन्ने मुख्य क्रिया हो। राधा भन्ने लेडिज हो, त्यसकारण हामीले त्यो राधा भन्ने सब्जेक्टले केमा कुन कस्तो खालको प्रोनाउनमा कन्भर्ट गर्ने, कुन खालको के कस्तो खालको प्रोनाउन हामीले चेन्ज गर्ने भन्दा राधा भन्ने लेडिजलाई हामीले सीमा कन्भर्ट गरिदिन्छौँ। Radha was watching television yesterday भन्ने सेन्टेन्सलाई हामीले ट्याग क्वेसन बनाउनु पर्यो भनेदेखि वाजन्ट सी बनाउँछौँ। यो वाज not कसरी बनाइएको भन्दा वाक्य सकारात्मक छ। Radha was watching television yesterday भन्ने वाक्य सकारात्मक भइदिएको हुनाले हामीले ट्याग क्वेसनको पछिपट्टि अथवा ट्याग क्वेसनको सहायक क्रियाले हामीले वाज not अथवा नेगेटिभ बनायौँ। र विद्यार्थी भाइ बहिनीहरूले सम्झिनुपर्ने कुरा, I'm frequently saying, we are frequently discussing, हामीले बारम्बार डिस्कसन गरिरहेछौँ, छलफल गरिरहेछौँ। जस्तै अघिल्लो मैले दुईवटा इक्जाम्पल बनाउँदा त्यहाँ सहायक क्रिया छैन, they labour hard छ जस्तै एउटा, र अर्को he ignored me भन्ने थियो। यो दुईवटै सेन्टेन्समा हामीले सहायक क्रिया देखेका छैनौँ। तर अन्य सेन्टेन्स जस्तै she has not finish her टास्कमा, Radha was watching television yesterday, यो दुईवटा सेन्टेन्समा फेरि हामीले सहायक क्रिया देख्छौँ। अब हामीलाई यो ट्याग क्वेसन सम्बन्धी विद्यार्थी भाइ बहिनीहरूले डिफिकल्टी अथवा कठिनाइ कहाँनिर उत्पन्न हुन्छ, खास गरी कहाँनिर चाहिँ अलिकति कठिनाइ उत्पन्न हुने हो भन्दा टेन्स आइडेन्टिफिकेसन गरेर सहायक क्रिया छनौटमा। यो they labour हार्डलाई थाहा भएका भाइ बहिनीहरू, यो सिम्पल प्रेजेन्ट टेन्समा छ भन्ने भाइ बहिनीहरूले त ठिक छ, ट्याग क्वेसनमा हामीले डु अथवा डज मध्ये एउटा सहायक क्रिया लिन्छौँ, बनाइदिन सक्छौँ सजिलै। तर सबै विद्यार्थी भाइ बहिनीहरूलाई थाहा छ भन्ने ग्यारेन्टी होइन, नहुन पनि सक्छ। त्यसकारण मैले अस्तिदेखि नै बारम्बार जबदेखि म टिचिङमा आएको छु, यहाँ स्टुडियोबाट म टिचिङ गरिरहेको छु, भाइ बहिनीहरूलाई पनि भनिरहेको छु, कक्षा कोठामा पढाउँदा पनि मैले बारम्बार मेरा आफ्ना विद्यार्थीहरूलाई म भनिरहेको थिएँ, दुईटा टेन्सको दुईटा एस्पेक्टमा सहायक क्रिया नआएर वाक्य बन्छ, एसर्टिभ सेन्टेन्समा सहायक क्रिया नआएर वाक्य बन्छ। र त्यो दुईटा टेन्सको दुईटा एस्पेक्ट भनेका हामीले दिमागमा राखिराख्न सक्छौँ। एउटा सिम्पल प्रेजेन्ट टेन्सको वाक्यमा सहायक क्रिया आउँदैन र एउटा सिम्पल पास्ट टेन्सको वाक्यमा सहायक क्रिया आउँदैन, अन्य सबैमा सहायक क्रिया आउँछ। तर कहिलेकाहीँ सहायक क्रियाको रूपमा आएको भर्बले पनि फेरि मुख्य क्रियाको काम गरेको हुनसक्छ। जस्तै she has a pain, यहाँ ह्याजलाई हामीले के मान्ने? सहायक क्रिया मान्छौँ भने सी ह्याजसँग पास्ट पार्टिसिपल आउनु पर्ने हो, तर she has a pain आयो। यति बेला हामीले के मान्ने? ह्याजलाई सहायक क्रिया मान्छौँ? Absolutely not, probably no. यति बेला यो ह्याजले मेन भर्बको रूपमा फङ्सन गरिरहन्छ। यसको मतलब के भन्दा सहायक क्रिया जुन संरचनामा वाक्य मुख्य क्रिया आएको छ, सहायक क्रिया सँगसँगै मुख्य क्रिया जुन संरचनामा आउनुपर्ने र त्यही संरचनामा आएको छ भने त्यो क्रियाले हामीले सहायक क्रिया भन्छौँ, किनकि त्यो सहायक, त्यसको नामै सहायक छ, त्यो मुख्य क्रियाले सहयोग गर्न आएको हो। र ट्याग क्वेसनको सन्दर्भमा भाइ बहिनीहरूले कुनै सेन्टेन्समा सहायक क्रिया आएन भने र ट्याग क्वेसन बना भन्यो भने त्यति बेलामा विद्यार्थी भाइ बहिनीहरूले ध्यान दिनुपर्ने कुरा के हुन्छ भन्दा कि त्यो सिम्पल प्रेजेन्ट टेन्सको वाक्य हो कि त्यो सिम्पल पास्ट टेन्सको वाक्य हो, त्यसलाई आइडेन्टिफाई गर्नु पर्यो, चिन्न सक्नु पर्यो। अब चिन्ने आधार के छ त? चिन्ने आधार कसरी? How to identify, how to know which sentence is written in simple present tense and which sentence is written in simple past tense? How to know? There is one way. त्यहाँ एउटा उपाय छ, त्यो पत्ता लगाउने एउटा उपाय छ। एउटा उपाय के छ भन्दा त्यति बेलामा मुख्य क्रियालाई हेर्ने, मुख्य क्रियाको फर्म के छ, मुख्य क्रियाको स्वरूप के छ, कस्तो छ। यदि मुख्य क्रियाको स्वरूप इन्फिनिटिभ फर्ममा अथवा फिफ्थ फर्म, फिफ्थ फर्म भन्नुको मतलब यस अथवा इएस नलागेको, इन्फिनिटिभ फर्म भन्नाले फर्स्ट फर्म अथवा यस अथवा इएस लागेको छ कि छैन। यदि फर्स्ट फर्ममा छ मुख्य क्रिया अथवा यस अथवा इएस लागेको छ मुख्य क्रिया भनेदेखि त्यो मुख्य क्रिया, त्यस्तो खालको मुख्य क्रिया आएर सेन्टेन्स बनेको छ भने हामीले सोझै ठम्याउन सक्छौँ त्यो सिम्पल प्रेजेन्ट टेन्सको वाक्य हो। त्यसकारण हामीले सिम्पल प्रेजेन्ट टेन्सको वाक्यमा हामीले सहायक क्रिया के छनौट गर्छौँ भन्दा डु अथवा डज, र डु अथवा डज मध्ये एउटा छनौट गर्छौँ। फेरि अब डु अथवा डज मध्ये यो दुईवटा मध्ये कुनलाई छनौट गर्ने भन्ने सन्दर्भमा फेरि पनि डिफिकल्टिज क्रिएट हुन सक्छ, फेरि पनि कठिनाइ उत्पन्न हुन सक्ला विद्यार्थी भाइ बहिनीहरूलाई। डु कति बेला छान्ने, डज कति बेला छान्ने भन्ने कुरामा फेरि कन्फ्युजन हुन सक्ला, अल्मल पर्न सकेला। हामीले डु कति बेला छान्छौँ? जब प्लुरल सब्जेक्ट हुन्छ। सब्जेक्ट जब प्लुरल हुन्छ त्यति बेलामा हामीले डु छान्छौँ, किनकि do plural भयो। हामीले डज कति बेला छान्छौँ? जब सब्जेक्ट सिङ्गुलर हुन्छ। जस्तै सिङ्गुलर भन्नाले भन्नुको मतलब हामीले के बुझ्यौँ भने he, C अथवा कुनै एकजना व्यक्ति मात्रै अथवा एकजना मात्रै कर्ता छ, सब्जेक्ट एकजना मात्रै जनाउने कुनै व्यक्ति वा वस्तु छ भने, एउटा मात्रै जनाउने व्यक्ति वा वस्तु छ भने त्यति बेलामा हामीले डज छान्छौँ। होइन बहुवचन छ, काम गर्ने व्यक्ति अथवा वस्तुहरू एकभन्दा धेरै छन् भनेदेखि त्यति बेलामा हामीले डु छान्छौँ। जस्तै इक्जाम्पलमा अगाडि बनाएका थियौँ हामीले, they labour हार्डमा हामीले don't they बनायौँ, डज not they किन बनाएनौँ त भन्दा सब्जेक्टमा यहाँ दे देखेका छौँ, सब्जेक्टमा they labour hard भन्ने छ, त्यसकारण हामीले don't they बनायौँ। They labour हार्डको ठाउँमा हामीले डजन्ट they बनाउँदैनौँ। तर त्यही सब्जेक्ट देखो सट्टामा यदि he labours hard भइदिएको भए हामीले पहिचान गर्थ्यौँ ही हुन्थ्यो र LABOUR labour मात्र नभएर यहाँ LABOURS labours हुन्थ्यो फेरि। र हामीले ठम्याउँथ्यौँ यो लेबर भन्ने मुख्य क्रियामा फर्स्ट फर्म पनि छैन, फिफ्थ फर्म छ, यस अथवा इएस लागेको छ, त्यसकारण सिम्पल प्रेजेन्ट टेन्स हो भनेर पनि ठम्याउँथ्यौँ। र यस अथवा इएस लाग्यो हुनाले यो सिङ्गुलर सब्जेक्ट हो, त्यसकारण सिङ्गुलर सब्जेक्टसँग डज सहायक क्रिया लाग्छ भन्ने ठम्याइको कारणले हामीले डजन्ट he हाल्थ्यौँ। तर they labour हार्डमा they plural subject भएको हुनाले हामीले डुले जोड्छौँ, त्यसकारण don't they बनायौँ। And sometime we can have words that give negative meaning such as hardly. र यो ट्याग क्वेसन बनाउने सन्दर्भमा हामीसँग कहिलेकाहीँ वाक्यमा आफैमा नेगेटिभ अर्थ दिने वर्डहरू पनि हुन्छन्। यो एसर्टिभ सेन्टेन्सहरूमा अथवा अफर्मेटिभ सामान्यतः सेन्टेन्सहरूमा हामीले डिफिकल्टिज हुँदैन, कठिनाइ हुँदैन। हामीले सामान्यतः फलोअप गर्ने रुल्स भने अफर्मेटिभ वाक्यलाई नेगेटिभ र नेगेटिभ वाक्यलाई अफर्मेटिभ बनाउनु हो। ट्याग क्वेसनको उद्देश्य भनेकै अफर्मेटिभ वाक्यलाई नेगेटिभ र नेगेटिभ वाक्यलाई अफर्मेटिभ बनाएर प्रश्नवाचक चिन्ह खडा गरेर सहायक क्रियासहित पुच्छ्रे प्रश्न बनाउने हो। र त्यति हुँदाहुँदै पनि sometime we can have words that give negative meanings. र कहिलेकाहीँ हामीसँग वाक्यमा नकारात्मक अर्थ दिने वाक्यहरू हुन सक्छन्, तर ती वाक्यहरू देख्दाखेरि हामीले सकारात्मक जस्तै देख्छौँ। वाक्य देख्दाखेरि सकारात्मक जस्तो देखिन्छ, अफर्मेटिभ वाक्य जस्तो देखिन्छ, तर कुनै कुनै वर्डहरूले आफैमा नेगेटिभ मिनिङ दिन्छन्। जस्तै हेरौँ न हार्डली, हेरौँ न सेल्डम, एउटा प्रोभर्ब पनि हामीले प्रायः जसो हामी भन्छौँ, एउटा उखान अथवा टुक्कामा जोड्दा पनि हामीले कहिलेकाहीँ बोल्ने क्रममा पनि डेली लाइफ कम्युनिकेसनमा कुनै साथीहरूसँग भन्दा पनि हामी कहिलेकाहीँ कसैले भनेको पनि सुन्छौँ, बार्किङ डग सेल्डम बाइट्स, भुक्ने कुकुरले कहिल्यै टोक्दैन भन्ने नेपाली अर्थ यहाँ छ, बार्किङ डग सेल्डम बाइट्स। यहाँ खोइ टोक्दैनमा हामीले नट देखेकै छैनौँ। बार्किङ डग डजन्ट बाइट हुनुपर्ने हो, तर बार्किङ डग सेल्डम बाइट्स छ। यहाँ खोइ त नट जोडेकै छैन, अनि यो अकरण वाक्य अथवा नेगेटिभ कसरी भयो भन्ने सन्दर्भमा देख्दा हामीले बार्किङ डग सेल्डम बाइट्सलाई हामीले सकारात्मक जस्तो देख्छौँ, किनकि त्यहाँ नट जोडिएको छैन। यसको मतलब के भने नट नजोडिएका जति वाक्यहरू सबै सकारात्मक हुन् भन्ने पनि होइन रहेछ। नट नजोडिएका वाक्यहरू सबै सकारात्मक हुन् भन्ने भ्रममा पनि विद्यार्थी भाइ बहिनीले नपर्न म आग्रह गर्छु, किनकि सेन्टेन्समा कहिलेकाहीँ त्यस्ता आफैमा नकारात्मक अर्थ दिने अथवा नकारात्मक मिनिङ दिने वर्डहरू आएका हुन्छन्, तिनीहरू नेचुरली स्वाभाविक रूपमा प्राकृतिक रूपमा तिनीहरू नकारात्मक हुन्, अकरण हुन्। जस्तै त्यस्ता वर्डमा हामीले हेर्न सक्छौँ हार्डली हामी नकारात्मक लिन्छौँ, सेल्डम नकारात्मक वर्डको रूपमा लिन्छौँ, नेभर नकारात्मक नै हो, रेयरली नकारात्मक नै हो, बेयरली नकारात्मक नै हो, एट अल नकारात्मक नै हो, स्कार्सली नकारात्मक मान्छौँ, ननलाई नकारात्मक मान्छौँ, नथिङलाई नकारात्मक मान्छौँ, नो वनलाई नकारात्मक मान्छौँ, नो बडीलाई नकारात्मक मान्छौँ। यो नो आएका बाहेक पनि जस्तै यनले जोडेका नो आएका, जस्तै नथिङ, नो वान, यिनीहरू त नेचुरली नेगेटिभ नै छन् भन्ने अलिकति शङ्का पनि प्रेडिक्ट पनि गर्न सकिन्छ, गेस गर्न पनि सकिन्छ। तर hardly, seldom, barely, scarcely, rarely भन्ने वर्डहरूलाई हामीले दिमागमा राखौँ विद्यार्थी भाइ बहिनीहरू। यहाँ यी वर्डहरू सधैँ नेगेटिभ हुन जान्छन्। हजुर, हेलो,
हेलो सर, नमस्ते।
नमस्ते।
म लुङ्ग्री गाउँपालिकादेखि खुम्सरा विष्ट बोलेको।
हजुर हजुर, खुमसरा विष्ट।
हजुर।
हजुर हजुर, भन्नुहोस् सर।
अनि त्यो अलि हजुरले पढाउनु भएको अलिक बुझेन कि।
हजुर, के बुझ्नु भएन?
त्यो हजुरको त्यो भर्बल पनि बुझ्दैन, अनि त्यो अलिक स्पिड बढी भयो कि पढाइको त्यो।
ए, एउटा स्पिड बढी भयो होइन,
हजुर, अनि त्यो हजुरले जुन पढाउनुहुन्छ नि त्यसलाई अलि दुईचोटि रिपिट गरेर भनिदिनु पर्यो कि।
रिपिट गरेर भनिदिनु पर्यो।
हजुर।
ए, कुन विद्यालय पढ्नुहुन्छ तपाईँ?
हजुर।
त कुन विद्यालयमा पढ्ने विद्यार्थी हो तपाईँ?
श्रीबराह क्षेत्र उच्च माध्यमिक विद्यालय।
ए बराह क्षेत्रको विद्यार्थी हो। नाम के भन्नु पर्यो?
हजुर। हजुर।
नाम के भन्नु पर्यो?
खुमसरा विष्ट।
खुमसरा।
हजुर।
ए ल, अरू केही जिज्ञासाहरू छ, अरू केही क्वेसनहरू सोध्नुपर्ने छ, नबुझेको छ भने कृपया क्वेसन पनि सोध्न सक्नुहुन्छ है।
त्यो थाहा, तर उसले बुझेको छु बुझ्न त, तर त्यो स्पिड अलिक बढी भयो कि।
ए हो है, अब ठिक छ।
हजुर।
अब म I try my best to be slow है, म स्लो गर्ने एकदम अथक प्रयास गर्छु, सकभर म स्लो गरेर पढाउँछु। यहाँ नबुझेको केही कुराहरू छ भने सोधिहाल्नु होला, कुनै साथीहरूलाई पनि भन्नु होला, नबुझेर यसरी ब्ल्याङ्क सिट अफ पेपर ट्याबुलर राजालाई दिमाग बनाएर नबसिदिनु होला है।
हस्।
धन्यवाद, ढिलो गर्ने भनेर सुझाव दिएकोमा धन्यवाद है तपाईँले।
हस्।
ल ल, भर्खर मात्र एकजना विद्यार्थी बहिनीले अलिकति स्पिड छिटा भयो भन्ने खालको कम्प्लेन गर्नुभएको थियो। मलाई लाग्छ यति धेरै फास्ट छ जस्तो लाग्दैन, तथापि धेरै फास्ट भएको खण्डमा माफी माग्न चाहन्छु। I beg pardon please. मैले अगाडि पनि भनेको थिएँ, हामीसँग कहिलेकाहीँ वर्डहरू यस्ता वर्डहरू हुन सक्छन् सेन्टेन्समा जुन वर्डले हामीलाई नकारात्मक अर्थ दिन्छन्। देख्दा हामीले सकारात्मक नै देख्छौँ, तर ती वर्डहरू नेचुरली जन्मजात रूपमा नै अथवा प्राकृतिक रूपमा नै ती वर्डहरू नेगेटिभ हुन्। जस्तै मैले अगाडि भने, hardly is a negative term, seldom is a negative polarity item, never itself is a negative polarity item, rarely itself is negative polarity item, barely is negative polarity item, at all, scarcely, none, nothing, no one, nobody, don't, etc are negative polarity item or negative terms. And then the tag will be in affirmative. यी यस्ता वर्डहरू कहिलेकाहीँ वाक्यमा आएर हामीलाई एक्जामिनेसन्समा झुक्याउनको लागि ट्याग क्वेसन बनाउनुहोस् भनेर हामीलाई टाइप 1 को ग्रामरमा यस्तो सेन्टेन्स सहितको क्वेसन दियो र हामीले ट्याग क्वेसन बनाउनु पर्ने भयो। अब हामीले अगाडि के भनेका छौँ भने यदि वाक्य सेन्टेन्स अफर्मेटिभ छ भने ट्याग क्वेसनमा हामीले नेगेटिभ बनाउँछौँ र वाक्य नेगेटिभ छ भने हामीले ट्याग क्वेसनमा अफर्मेटिभ बनाउँछौँ। अब यी वर्डहरू आछ, यसले हामीले अफर्मेटिभ बनाउने कि नेगेटिभ बनाउने त? हामीले बुझ्यौँ, if we understand that these words give negative meaning, यदि हामीले यो बुझ्यौँ यी वर्डहरू आछन्, यस्ता वर्डहरूले नेगेटिभ मिनिङ दिन्छन् है भनेर बुझ्यौँ भने चाहिँ ट्याग क्वेसन हामीले अफर्मेटिभ बनाउन सक्छौँ। होइन बुझेनौँ, अन्दाज हुन्दा तालले प्रेडिक्सनको आधारमा, गेसको आधारमा अथवा शङ्का शङ्कैमा वाक्य नट छप्पेको छैन, नट छैन यो सेन्टेन्समा, त्यसकारण सकारात्मक हो भन्यौँ भने हामीले त्यहाँ नट थप्न जान्छौँ र जब नट थप्छौँ त्यति बेला हाम्रो tag questions will be damage. हाम्रो ट्याग क्वेसन बनिएको त्यो क्वेसन हाम्रो एन्सर हाम्रो बिग्रिन्छ। जस्तै एउटा उदाहरण हेरौँ विद्यार्थी भाइ बहिनीहरू, र एउटा इक्जाम्पल हेर्नुभन्दा पहिले म भाइ बहिनीहरूलाई आग्रह गर्न चाहन्छु, यहाँहरूले शिक्षणको क्रममा अथवा नबुझेका केही कुराहरू, अन्डरस्ट्यान्डिङ नभएका केही कन्टेन्ट सम्पर्क गरिदिनु होला। हाम्रो म स्टुडियोमा रहँदै सम्पर्क गर्नुहुन्छ भने स्टुडियोको नम्बर 9864740140मा कल गरिदिनु होला। र यदि म स्टुडियोबाट बाहिर गएर पनि यहाँहरूले पढ्ने सिलसिलामा, अध्ययन गर्ने, सेल्फ स्टडी गर्ने सिलसिलामा यहाँहरूले डिफिकल्टी फिल गर्नुहुन्छ भने एनी टाइम, कुनै पनि समय, any time of the day, दिनको कुनै पनि समयमा, either morning, evening, afternoon, मध्याह्न, दिउँसो, साँझ, एनी टाइम यहाँहरूले कल गर्न मलाई चाहनुहुन्छ भनेदेखि 9857821875 मा यहाँहरूले कल गरेर मलाई प्रश्न सोध्न सक्नुहुन्छ। यहाँहरूको जिज्ञासाको लागि अथवा यहाँहरूलाई सिकाउनको लागि I will be ready for forever. म सधैँको लागि तयार हुनेछु। कृपया क्वेसन सोध्नुहोला। तपाईँहरूका समस्यालाई यहाँहरूले आफ्नै मगजभित्र आफ्नै मानस पटलमा नराखिदिनु होला, किनकि रित्तो दिमाग रित्तो रह्यो भनेदेखि रित्तो नै रहन्छ। नोम चोम्स्की भन्ने दार्शनिकले भनेका छन्, blank sheet of paper, tabula rasa भनेका छन्। हाम्रो रित्तो दिमागलाई, त्यो ट्याबुला र्याजालाई, दिमागलाई ट्याबुला र्याजाको रूपमा नराख्नु होला। कृपया केही न केही भर्ने प्रयास गर्नुहुन्छ भने आफूले अध्ययन गर्ने सिलसिलामा केही प्रश्नहरू मलाई तेर्स्याउनु होला। र अगाडि हामीले नेगेटिभ मिनिङ दिने सकारात्मक जस्तै देखिने शब्दहरू आयो भनेदेखि ट्याग क्वेसन कसरी बनाउने भन्ने कुरालाई हामीले चर्चा गरेका थियौँ। जस्तै हार्डली, सेल्डम, नेभर छ, नोबडी छ, रेयरली, बेयरली, एटल, स्कार्सली भन्ने यस्ता खालका वर्डहरू आयो भने हामीले ट्याग क्वेसन बनाउँछौँ अफर्मेटिभ फर्ममा। जस्तै she never speaks true, एउटा सेन्टेन्स हेर्नुहोस् विद्यार्थी भाइ बहिनीहरू, हातमा कपी अथवा डट पेन छ भने हामी टिप्न पनि सक्छौँ। She never speaks true, तिनी कहिले पनि सत्य बोल्दैनन् भन्ने त्यसको अर्थ हो। She never speaks. हामीले सामान्य आधारभूत रूपमा केटाकेटीहरूलाई अथवा कक्षा 4 को विद्यार्थीहरूलाई अथवा कक्षा 3 को विद्यार्थीहरूलाई नेपाली पढाउँदा पनि हामीले के भनेर पढाएका हुन्छौँ भने नट थपिएका जति वाक्य नेपालीमा नथपिएका र इङ्ग्लिसमा एनओटी not थपिएका जति वाक्य चाहिँ नेगेटिभ हुन्, अकरण हुन् भनेर 3 क्लास 4 क्लासका भाइ बहिनीहरूलाई हामी पढाउँछौँ। र त्यही बेसबाट हामी हेर्ने हो भने यहाँ नट कहाँनिर थपिएको छ? सी नेभर स्पिक्स ट्रुमा not थपिएको छैन। हाम्रो एज, हाम्रो लेभल, कक्षा 10 को लेभल भने अलिक इन्टरमिडिएट हो। यहाँ सी नेभर स्पिक्स ट्रुमा हामीले नट देखेका छैनौँ। अब नट नदेखेपछि हामीले के ठान्यौँ? नर्मली सामान्यतया हामीले के ठान्यौँ भने यो वाक्य पक्कै पनि अफर्मेटिभ हो। सी नेभर स्पिक्स ट्रु भन्ने छ, वाक्य अफर्मेटिभ हो, यसलाई हामीले नेगेटिभ बनाउनु पर्छ भनेर विद्यार्थी भाइ बहिनीहरूले कहिलेकाहीँ नेगेटिभ बनाउनु होला। There will be disaster. यदि त्यस्तो बनाउनु भयो भने त्यहाँ डिजास्टर हुन्छ, त्यहाँ भूकम्प जान्छ त्यहाँ भाइ बहिनीहरू। सी नेभर स्पिक्स ट्रुलाई यहाँ नट नभए हुनाले डजन्ट सी बनाउनु भयो, डजन्ट सी बनाउनु भयो भने there will be disaster, विस्फोट हुन्छ त्यहाँ। मैले भनिसकेँ, the answer will be damage. विस्फोट हुन्छ भन्नुको मतलब के भन्दा एन्सर गलत हुन जान्छ। किनकि यो डजन्ट सी किन हुन्न त? सी नेभर स्पिक्स ट्रुमा डजन्ट सी किन हुन्न भन्दा नेभर भन्ने वर्ड आएको छ, हामी देख्न सक्छौँ एनइभिइआर नेभर भन्ने वर्ड आएको छ। अनि never gives negative meaning in itself. नेभरले आफैमा के दिन्छ? नकारात्मक अर्थ दिन्छ। र नकारात्मक अर्थ दिने यस्ता शब्दहरू आएको हुन्छ कुनै सेन्टेन्समा भनेदेखि ट्याग क्वेसन बनाउँदा हामीले अफर्मेटिभ फर्ममा बनाउँछौँ। अब अफर्मेटिभ फर्ममा हामीले बनाउँदा कसरी बनाउँछौँ त? सी नेभर स्पिक्स ट्रुलाई हामीले ट्याग क्वेसन बनाउँछौँ डज सी। भाइ बहिनीहरू, don't be confusion, कृपया कन्फ्युजन नभइदिनु होला। सी नेभर स्पिक्स ट्रुलाई हामीले ट्याग क्वेसन बनाउँदा डज सी बनायौँ। हामीले फेरि कन्फ्युजन अगाडिको रिभिजन गर्दा पनि कन्फ्युजन यहाँ के हुनसक्छ? यो डज सी किन आयो? डज सीको सट्टामा वाज सी किन आउँदैन? डज सीको सट्टामा is C किन आउँदैन? डज सीको सट्टामा ह्याड सी किन आउँदैन? ह्याड सी किन आउँदैन? Will see किन आउँदैन? वन्ट सी किन आउँदैन? यस्ता सहायक क्रिया किन आएनन् त भन्ने सन्दर्भमा तपाईँहरूले इक्जाम्पल हेर्न सक्नुहुन्छ। सी नेभर स्पिक्स ट्रु, मुख्य क्रिया स्पिक्स कुन टेन्सको कुन एस्पेक्टमा छ? यहाँ ठम्याइसक्नुभयो, प्रेजेन्ट टेन्सको सिम्पल एस्पेक्टमा छ। प्रेजेन्ट टेन्सको सिम्पल एस्पेक्टमा छ भने हामीले प्रेजेन्ट टेन्सको सिम्पल एस्पेक्टमा सहायक क्रिया कुन कुन छनौट गर्ने? मैले अगाडि पनि भनेको थिएँ, प्रेजेन्ट टेन्सको सिम्पल एस्पेक्टमा हामीले डु अथवा डज मध्ये एउटा सहायक क्रिया छनौट गर्छौँ, सिलेक्सन गर्छौँ। र डु अथवा डज मध्ये एउटा सहायक क्रिया हामीले छनौट गर्छौँ, के को आधारमा गर्छौँ त भन्दाखेरि सब्जेक्टको आधारमा। अब यहाँ सी नेभर स्पिक्स ट्रुमा सब्जेक्ट सी छ। सी भनेको एकजना लेडिज हुन्। अब एकजनासँग मैले अगाडि पनि भनेको थिएँ, यो singular subject takes singular verb अनि plural subject takes plural verb. यहाँ सिङ्गुलर सब्जेक्ट भइदियो हुनाले सीसँग सिङ्गुलर भर्ब डज ल्याइयो। होइन, सीको सट्टामा यदि subject they never speak true भइदियो भए देखो सट्टामा हामीले फेरि डज सी नल्याएर हामीले do they हाल्थ्यौँ।
किनकि सब्जेक्टमा दे हुन्थ्यो, देसँग हामीले सहायक क्रिया सिम्पल प्रेजेन्ट टेन्सको सिम्पल एस्पेक्टमा हामीले डज ल्याउँदैनथ्यौँ, डु ल्याउँथ्यौँ। त्यसकारण यतापट्टि प्रोनाउनमा हामीले देखो दे नै ल्याउँथ्यौँ, do they बनाउँथ्यौँ। त्यस्तै अर्को इक्जाम्पल हामी हेरौँ, They hardly believed me. They hardly believed me. यहाँ यो माथिल्लो सी नेभर स्पिक्समा त समहाउ कतिपय अधिकांश विद्यार्थी भाइ बहिनीहरूलाई थाहा छ, नेभर भन्ने त अलिकति नेगेटिभ पोलारिटी आइटम हो भन्ने त लगभग लगभग अधिकांश 99% भाइ बहिनीहरूलाई यो थाहा छ। तर यो हार्डली भन्ने नेगेटिभ पोलारिटी आइटम हो कि होइन भन्ने कुरो मलाई लाग्छ कति पर्सेन्ट विद्यार्थी भाइ बहिनीहरूलाई थाहा छ। यदि थाहा छैन भने कृपया आजदेखि यहाँहरूले दिमागमा राख्नुहोस्, आफ्नो मनस्थितिमा राख्नुहोस्, यो हार्डली भन्ने, सेल्डम भन्ने, बेयरली भन्ने, रेयरली भन्ने, एट अल भन्ने र स्कार्सली भन्ने यी वर्डहरूले पनि नेगेटिभ मिनिङ दिन्छन्। That's why these words are negative polarity item. Negative meaning दिन्छन् यी वर्डहरूले पनि, त्यसकारण यिनीहरू नेगेटिभ मिनिङ दिने शब्दहरू हुन् र यिनी वर्डहरू आउन बित्तिकै, यी वर्डहरू आउन बित्तिकै वाक्य नकारात्मक हुन्छ भन्ने कुरो यहाँहरूले मस्तिष्कमा छिराइदिनु होला। इक्जाम्पलमा आएको छ यहाँ, they hardly believed me. हामीले पत्ता लगाइसकेका छौँ, बिलिभड भनेर भर्बको सेकेन्ड फर्ममा आएको छ, भर्बको सेकेन्ड मुख्य क्रिया चाहिँ सेकेन्ड फर्ममा छ बिलिभड। हार्डली भनेर नकारात्मक वर्ड आएको छ, दे भनेर सब्जेक्ट आएको छ, They hardly believed me. विद्यार्थी भाइ बहिनीहरू, यो सेन्टेन्समा नट हामीले देख्दैनौँ, नट देखेका छैनौँ, त्यसकारण के बनाउने त अब? डिडन्ट they बनाउने, did not they बनाउँछौँ हामी? Absolutely no, certainly no. हामीले did not they बनाउँदैनौँ। किन बनाउँदैनौँ भने यो हार्डली भन्ने वर्ड आइदिया हुनाले वाक्य आफै नकारात्मक छ, त्यसकारण नकारात्मक वाक्यलाई ट्याग क्वेसन बनाउँदा, अफर्मेटिभ बनाउँदा हामीले did they बनाउँछौँ, did they. स्मरण के रहोस् भने मैले अगाडि पनि भने, विद्यार्थी भाइ बहिनीहरूसँग हातमा डट पेन र कपी छ भने कृपया यस्ता वर्डहरूलाई टिप्न पनि सकिन्छ। Hardly, seldom, never, rarely, barely, at all, scarcely, none, nothing, no one and nobody. यी वर्डहरू कहिलेकाहीँ वाक्यमा आइहाले र ट्याग क्वेसन बना भन्यो भने भाइ बहिनीहरूले स्मरण गर्नुहोला, सहायक क्रियामा सधैँ कहिले पनि नट थपिँदैन अथवा ट्याग क्वेसन अफर्मेटिभ फर्ममा रहन्छ। ट्याग क्वेसन सधैँ अफर्मेटिभ फर्ममा रहन्छ। Please don't forget. And then sometimes we can have the problem about a pronoun too. हामीसँग कहिलेकाहीँ प्रोनाउन सम्बन्धी पनि ट्याग क्वेसन बनाउने क्रममा प्रब्लम क्रिएट हुन सक्छ, समस्या उत्पन्न हुन सक्छ। प्रोनाउनलाई लिएर प्रोनाउनको केसमा कहिलेकाहीँ सहायक क्रियाको केसमा हामीलाई समस्या हुन सक्छ, कहिलेकाहीँ नकारात्मक करण, सकारात्मक र नकारात्मक सम्बन्धी लिएर हामीलाई प्रब्लम हुन सक्छ, कहिलेकाहीँ प्रोनाउन के राख्ने भनेर पनि हामीलाई प्रब्लम क्रिएट हुन सक्छ। यस्तो बेलामा हामीले प्रोनाउन आइडेन्टिफिकेसन गर्न सक्नु पर्यो, टेन्स आइडेन्टिफिकेसन गर्न सक्नु पर्यो, कुन टेन्सको कुन एस्पेक्टको एक्जिलरी भर्ब कुन हो हामीले ठम्याउन सक्नु पर्यो। यस्ता समस्याहरूबाट हामी दूर रहनको लागि, टाढा रहनको लागि अथवा समस्या समाधान गर्नको लागि यस्ता एस्पेक्ट्समा हामी फेमिलियर रह्यौँ भने we can do everything. अनि प्रोनाउन सम्बन्धीको समस्यालाई कहिलेकाहीँ if the statement has indefinite pronoun, कहिलेकाहीँ इनडेफिनेट प्रोनाउनहरू आउन सक्छन्। इनडेफिनेट भन्ने बित्तिकै अनिश्चित भएको, विद्यार्थी भाइ बहिनीहरू, अनिश्चित प्रोनाउनलाई हामीले इनडेफिनेट प्रोनाउन भन्छौँ, सर्टेनिटी नभएको। If the statement has indefinite pronoun as a subject, यदि इनडेफिनेट प्रोनाउन सब्जेक्टको रूपमा छ सेन्टेन्समा, जस्तै कहिलेकाहीँ इक्जाम्पलमा आउन सक्छ, जस्तै कहिलेकाहीँ इक्जाममा सोध्न सक्छ, एभ्रिथिङलाई सब्जेक्ट बनाएर ट्याग क्वेसन बना भन्यो, समथिङलाई सब्जेक्ट बनाएर ट्याग क्वेसन बना भन्यो, दिसलाई सब्जेक्ट बनाएर ट्याग क्वेसन बना भन्यो, द्याटलाई सब्जेक्ट बनाएर ट्याग क्वेसन बना भन्यो, नथिङलाई सब्जेक्ट बनाएर सेन्टेन्स बनायो भने ट्याग क्वेसन बना भन्यो। अब हेरौँ, if the statement has indefinite pronoun as a subject and along with the indefinite pronoun they can be singular verb too, and then its pronoun will be it. यसको मतलब के भने इनडेफिनेट प्रोनाउनलाई सब्जेक्टको रूपमा राखेर सेन्टेन्स बन्यो र त्यहाँ क्रिया चाहिँ सिङ्गुलर आयो भनेदेखि हामीले त्यस्तो वाक्यलाई ट्याग क्वेसन बनाउँदा प्रोनाउनको रूपमा इटलाई राख्छौँ।
इटलाई हामीले प्रोनाउनको रूपमा प्रयोग गर्छौँ। जस्तै इन्डेफिनेट प्रोनाउन अन्तर्गत आउन सक्छ everything, something, nothing, this, that, यस्ता वर्डहरू सब्जेक्टको रूपमा आए र सेन्टेन्स बन्यो। अब ट्याग क्वेसन बना पनि भन्यो, ट्याग क्वेसन बनाउनु पर्यो। ट्याग क्वेसनमा हामीले सहायक क्रिया लिन्छौँ, सहायक क्रिया पछाडिको प्रोनाउन के लिने त, सर्वनाम के लिने? जस्तै जोहन, एन्जल यस्ता व्यक्तिहरूको नाम भइदिएको भए ठिक छ, केटी छ भनेदेखि सी ल्याउँछौँ, केटा छ भनेदेखि he ल्याउँछौँ, that's all. तर इनडेफिनेट छ, अनिश्चित छ, एभ्रिथिङ भने के, समथिङ भने कति, दिस भने कुन, द्याट भने कुन, यस्तो सर्टेनिटी नभएको वर्डहरूले कहिलेकाहीँ सब्जेक्ट बनेर सेन्टेन्स बन्यो र त्यसलाई ट्याग क्वेसन बनाउनु पर्यो भनेदेखि र सेन्टेन्समा क्रिया चाहिँ सिम्पल सिङ्गुलर अथवा एक वचन क्रिया आएको छ भनेदेखि त्यति बेलामा हामीले प्रोनाउनको रूपमा इट प्रयोग गर्छौँ। जस्तै इक्जाम्पल बनाउँ एउटा, This was not his marker, this was not his marker, यो उसको मार्कर थिएन। नेपालीमा अर्थ छ this was not his marker, यो उसको मार्कर थिएन। यसलाई ट्याग क्वेसन बनाउँ। हामीले ट्याग क्वेसन बनाउँदा सबभन्दा पहिले के लिन्छौँ भन्दा सहायक क्रिया त लिन्छौँ नि, किनकि वाज not छ त्यहाँ, वाज सहायक क्रिया अलरेडी त्यहीँ आएको छ, त्यसकारण वाज त बनाउँछौँ। सेन्टेन्स नेगेटिभ वाज not भइदियो हुनाले वाजलाई सिलेक्सन गर्छौँ हामीले, वाज छनौट गऱ्यौँ। अब के बनाउने त भन्दा सब्जेक्ट के छ, दिस छ, त्यो दिसलाई was this, it is the way यसरी बनाउने। Perhaps no, probably no. Was this भनेर हामी ट्याग क्वेसन बनाउँदैनौँ, किनकि दिस भनेको इनडेफिनेट प्रोनाउन भइदियो हुनाले र वाज भनेको दिस पछाडिको वाज चाहिँ सिङ्गुलर भर्ब भइदियो हुनाले इनडेफिनेट प्रोनाउन पनि छ र सिङ्गुलर भर्ब पनि छ। इनडेफिनेट प्रोनाउन र सिङ्गुलर भर्ब आएर सेन्टेन्स बनाएको छ र त्यसलाई ट्याग क्वेसन बनाउनु छ भने हामीले प्रोनाउनलाई इटमा कन्भर्ट गर्छौँ भनेर हामीले माथि अलरेडी भनिसक्यौँ। त्यसकारण वाज दिसको सट्टामा this was not his मार्करलाई tag question बनाउँदा वाज दिसको सट्टामा वाज it हुन्छ, वाज it हुन जान्छ। र विद्यार्थी भाइ बहिनीहरू कृपया कन्फ्युजन नभइदिनु होला। This was not his मार्करलाई हामीले ट्याग क्वेसन बनाउनु पर्यो भनेदेखि वाज this झुकेर पनि वाज this never, कहिले नबनाउनु होला। इन्स्टेड सट्टामा you can make was it. जस्तै अर्को इक्जाम्पल हेरौँ, something is teasing, something is teasing, यहाँ समथिङ पनि इनडेफिनेट प्रोनाउन छ र क्रिया छ इज, सहायक क्रिया छ इज, र यो सहायक क्रिया इजलाई हामीले सिङ्गुलर भर्ब भन्छौँ। यसले सिङ्गुलर भर्ब भन्ने आधार के त भन्दा यहाँहरूले सिङ्गुलर भर्ब कुन, प्लुरल भर्ब कुन भन्ने कन्फ्युजनलाई दूर गर्नको लागि, टाढो हटाउनको लागि सिङ्गुलर सब्जेक्टसँग लाग्ने भर्ब जति सबै के हुन्, सिङ्गुलर भर्ब हुन्। र यहाँ जस्तै इज छ, इज भन्ने सहायक क्रियाले हामीले वीसँग इज हामी कहिले नेभर कहिले पनि प्रयोग गर्दैनौँ, देसँग इज हामी कहिले पनि प्रयोग गर्दैनौँ, प्लुरल सब्जेक्टसँग हामी इज कहिले पनि प्रयोग गर्दैनौँ। हामीले सिङ्गुलर सब्जेक्टसँग मात्रै इज प्रयोग गर्ने भावनाले इजलाई हामीले सिङ्गुलर भर्ब ठान्छौँ। त्यसकारण समथिङ इन्डेफिनेट प्रोनाउन छ, इज भन्ने चाहिँ सिङ्गुलर भर्ब छ भनेदेखि यति बेला यो समथिङलाई हामीले इटमा कन्भर्ट गरिदिन्छौँ ट्याग क्वेसनमा। त्यसकारण समथिङ is टिचिङको accurate tag question can be isn't it, is not it हामीले ट्याग क्वेसन बनायौँ। यो is not किन लेखेको भन्दा समथिङ is teaching भन्ने अफर्मेटिभ फर्ममा छ र यो अफर्मेटिभ फर्ममा रहेको वाक्यले हामीले ट्याग क्वेसन बनायौँ, is not it बनायौँ। र भाइ बहिनीहरू स्मरण गर्नुहोला, इनडेफिनेट प्रोनाउन छ र सिङ्गुलर भर्बले जोडिएको छ सेन्टेन्स यदि भने, यदि सेन्टेन्समा इनडेफिनेट प्रोनाउन छ र सिङ्गुलर भर्बले जोडिएको छ भने त्यसको ट्याग क्वेसन बनाउँदा प्रोनाउन के बन्न जान्छ, इट बन्न जान्छ। Don't forget. त्यस्तै हामीसँग कहिलेकाहीँ इनडेफिनेट प्रोनाउन अथवा डेमोन्स्ट्रेटिभ प्रोनाउन पनि हुन सक्छन्। डेमोन्स्ट्रेटिभ प्रोनाउन पनि कहिलेकाहीँ सब्जेक्ट रूपमा आउन सक्छ। And when the statement has indefinite pronoun and a demonstrative pronoun like these, those, somebody and all, then its pronoun will be they.
with a plural verb. यदि कहिलेकाहीँ डेमोन्स्ट्रेटिभ प्रोनाउन र इनडेफिनेट प्रोनाउन प्लुरल भर्बसँग आएको छ भने फेरि भाइ बहिनीहरू माथि हामीले भनेका थियौँ सिङ्गुलर भर्बसँग आएको छ भने इट हुन जान्छ त्यसको प्रोनाउन, होइन प्लुरल भर्बसँग कहिलेकाहीँ डेमोन्स्ट्रेटिभ प्रोनाउन र इन्डेफिनेट प्रोनाउनहरू सब्जेक्ट बन्न आएका छन्, केसँग भन्दा प्लुरल भर्बसँग आएका छन् भने त्यति बेलामा हामीले त्यो इन्डेफिनेट प्रोनाउन अथवा डेमोन्स्ट्रेटिभ प्रोनाउनलाई हामीले कन्भर्ट गर्दा, ट्याग क्वेसनमा कन्भर्ट गर्दा इटको सट्टा दे बनाउँछौँ फेरि। जस्तै इक्जाम्पल हेरौँ, माथिको अगाडिको इक्जाम्पल हेरेको थियौँ हामीले, समथिङ is टिजिङलाई हामीले इजन्ट it बनायौँ। अब तल एउटा डेमोन्स्ट्रेटिभ प्रोनाउन अथवा इन्डेफिनेट प्रोनाउन जस्तै एउटा ल्याऊँ, नोबडी कमेन्टेड मी। यहाँ त नेचुरली did आइ नै हाल्छ, नोबडी कमेन्टेड मीलाई did आइहाल्छ, किनकि कमेन्टेड भनेर के छ, पास्ट टेन्समा छ, सहायक क्रिया त did आयो, तर प्रोनाउन के लिने? हामीले भने मुताबिक इनडेफिनेट प्रोनाउन नोबडी भइदिया हुनाले, नोबडी इनडेफिनेट प्रोनाउन भइदिया हुनाले र कमेन्टेड पास्टको सिम्पल पास्ट टेन्समा मुख्य क्रिया आइदिएको हुनाले हामीले इनडेफिनेट प्रोनाउनलाई देमा कन्भर्ट गर्छौँ। नोबडी कमेन्टेड मीलाई did they बनायौँ, किनकि वाक्य नकारात्मक थियो, नोबडी आइदिएको छ, वाक्य नेगेटिभ नकारात्मक हो, मिनिङ नेगेटिभ दिन्छ, त्यसकारण हामीले did they बनायौँ। अर्को इक्जाम्पल हामी हेर्न सक्छौँ, All are taking their bath. All are taking their bath. तिनीहरू सबैले के गरिरहेछन्, नुहाइरहेछन्। All are taking their bath. यसलाई हामीले ट्याग क्वेसन बनायौँ। अगाडि भनेका छौँ इन्डेफिनेट प्रोनाउन अथवा डेमोन्स्ट्रेटिभ प्रोनाउन छ र क्रिया प्लुरल छ अथवा बहुवचनको क्रिया छ भनेदेखि हामीले प्रोनाउन they प्रयोग गर्छौँ भनेर अगाडि भनेको हुनाले अगाडि सुनिसकेका छौँ हामीले, र अगाडि त्यो भनिसकेको हुनाले यति बेलामा हामीले प्रोनाउनको रूपमा के राख्छौँ, अललाई केमा राख्छौँ भन्दा देमा कन्भर्ट गर्छौँ। त्यसकारण अल are taking they बाथलाई हामीले ट्याग क्वेसन बनाउँदा आरन्ट they बनाउँछौँ। आरन्ट they यहाँ किन बनाएको भन्दा सहायक क्रिया आर त्यही सेन्टेन्समै छ, all are taking their bath, are त्यहीँ छ। आरको पछाडि नट किन थप्यौँ भन्दा वाक्य सकारात्मक छ, र देलाई सर्वनाम प्रोनाउन they किन ल्याइएको भन्दा इनडेफिनेट प्रोनाउन अल भइदियो हुनाले त्यति बेलामा हामीले सब्जेक्ट भइदियो हुनाले इनडेफिनेट प्रोनाउन अल सब्जेक्टको रूपमा भइदियो हुनाले र क्रिया are plural verb भइदियो हुनाले हामीले आरन्ट they बनायौँ। त्यस्तै everybody were playing, everybody was playing, त्यसलाई हामीले बनाइदिन्छौँ। एभ्रीबडीले पनि केमा कन्भर्ट गरिदिन्छौँ, were not they, were not they. यसरी हामीले ट्याग क्वेसन बनाउँछौँ। कस्तो वाक्यले ट्याग क्वेसन यसरी हामीले they pronoun अथवा it pronoun के को आधारमा हामीले छनौट गर्छौँ त भन्ने केसमा विद्यार्थी भाइ बहिनीहरू दिमागमा राख्नु होला, कहिले दे हुने कहिले इट हुने के को आधार हो, त्यसको बेसिक के हो, क्राइटेरिया के हो, त्यसको क्याटेगोरी के हो भन्ने केसमा छनौट गर्नको लागि हामीले सम्झिनै पर्ने कुरा के हो भन्दा indefinite pronoun something, everything, this, that, nothing खालका वर्ड आएर सिङ्गुलर भर्ब आछ, चाहे त्यो भर्ब मेन भर्ब होस्, चाहे त्यो भर्ब सहायक क्रिया होस्, चाहे त्यो सहायक क्रिया होस्, चाहे त्यो मुख्य क्रिया होस्। यस्तो इन्डेफिनेट प्रोनाउन सब्जेक्टसँग सहायक क्रिया होस् या मुख्य क्रिया जुनसुकै डजन्ट म्याटर, सरोकार छैन, तर सिङ्गुलर होस्, एकवचन होस् र त्यसलाई हामीले ट्याग क्वेसन बनाउँदा इटमा कन्भर्ट गर्छौँ। तर इन्डेफिनेट प्रोनाउन अथवा डेमोन्स्ट्रेटिभ प्रोनाउन आएर प्लुरल भर्ब आछ भने त्यति बेलामा हामीले फेरि देमा कन्भर्ट गरिदिन्छौँ अथवा प्रोनाउनलाई हामीले देमा चेन्ज गरिदिन्छौँ। विद्यार्थी भाइ बहिनीहरू कृपया नबिर्सिदिनु होला, मैले I have humbly requested you, I am frequently requesting you to, मैले बारम्बार रिक्वेस्ट अनुरोध पनि गरिरहेको छु र अनुरोध गरेको पनि छु। कृपया यहाँहरूसँग भएका केही समस्याहरू मलाई लाग्छ everybody 100% students of our district, हाम्रो जिल्लाका 100% विद्यार्थी नै यी कुराहरूमा 100% जानिसकेका छन् भनेर म पत्याउँदिनँ। तथापि यहाँहरूले एक कल 5 मिनट, 2 मिनट अथवा 3 मिनट स्टुडियोको फोनमा फोन गरेर केही समस्या राख्न पनि फेरि Why are you hesitated? Why are you hesitated, dear students? विद्यार्थी भाइ बहिनीहरू किन हिचकिचाइराख्नु भएको छ? यहाँहरूले क्वेसन गरेको हामी सुन्दैनौँ, क्वेसन गरिराख्नु भएको छैन। कृपया केही कन्फ्युजन छ, धेरै कन्फ्युजन छ, केही मात्रै होइन, मलाई लाग्छ 90% कन्फ्युजन छ यहाँहरूसँग। तर त्यो 90%को कन्फ्युजनमा हुनसक्छ यहाँहरूलाई कन्फ्युजन, अझै कन्फ्युजनमाथि कन्फ्युजन, त्यो 90%का कन्फ्युजनमध्ये कुन कन्फ्युजन सोध्ने सरलाई भनेर पनि ननिस्किएको हुनसक्छ क्वेसन। बरु रोटेसनमा पालै पालो आज यो, भोलि यो, पर्सि यो, यसरी सोध्नुहोस् न। क्वेसन सोध्नु भएको छैन। त्यसकारण तपाईँका डिफिकल्टिजहरू, कठिनाइहरूलाई सके जति सहज तरिकाबाट सम्बोधन गर्ने प्रयास म गर्नेछु र त्यसको लागि हामीले बारम्बार कन्ट्याक्ट नम्बर पनि भनेका छौँ, नम्बर पनि भनेका छौँ। स्टुडियोको फोन नम्बर छ 9864 740 140 र स्टुडियोबाट म बाहिर निस्किसके पश्चात पनि यहाँहरूले सेल्फ स्टडी गरिराखेको बेलामा डिफिकल्टिज क्रिएट भयो भने, कठिनाइ उत्पन्न भयो भनेदेखि मलाई सोध्न सक्नुहुन्छ 9857821875मा कल गरेर। र indefinite pronoun and indefinite demonstrative, indefinite pronoun or demonstrative प्रोनाउनहरू आयो र मुख्य क्रिया अथवा सहायक क्रिया प्लुरल फर्ममा आयो भनेदेखि हामीले प्रोनाउनलाई देमा कन्भर्ट गर्ने भन्ने कुरा पनि हामीले यहाँनिर चर्चा गरिसक्यौँ। र कहिलेकाहीँ अधिकांश इक्जाममा धेरैजसो ट्याग क्वेसनको हेडिङबाट धेरैजसो सोधिने प्रश्न भनेको इम्पेरेटिभ सेन्टेन्स दिएको हुन्छ। इम्पेरेटिभ, IMPERATIVE, imperative सेन्टेन्सबाट कहिलेकाहीँ हामीले प्रायः जसो प्रश्न सोधिरहेको हुन्छ। हेलो हेलो,
हेलो, नमस्कार सर। हेलो,
हजुर नमस्कार। हेलो, हजुर को बोल्नुभयो, कहाँदेखि को बोल्नुभयो?
अहिले हामी लुम्बिनी गाउँपालिका।
बुझेङ खोला?
हजुर,
हजुर, को बोल्नु भएर नाम भन्नुभयो?
नाम छपन खड्का।
छपेन्द्र खड्का।
हजुर,
ल भाइ, केही समस्या थियो?
समस्या के ट्याग क्वेसन बनाउँदा लास्टमा इट राख्ने हो, कारण त्यो समथिङ नथिङ जाने बेला सिङ्गुलर भएमा इट राख्ने, अब प्लुरल भएमा दे राख्ने है सर।
हजुर हजुर, यो डेमोन्स्ट्रेटिभ भाइले बरु नोट गर्न सक्छौ होइन, कुन प्रोनाउन डेमोन्स्ट्रेटिभ हो अनि कुन प्रोनाउन चाहिँ इन्डिफिनेट हो भन्ने कुरा तिमीले नोट गरेर राख्न सक्छौ है।
हजुर
अब इन्डेफिनेट प्रोनाउन जस्तै समथिङ आयो, इन्डेफिनेट प्रोनाउनको रूपमा कहिलेकाहीँ एभ्रिथिङ पनि आयो, इन्डेफिनेट प्रोनाउनको रूपमा कहिलेकाहीँ नथिङ पनि आयो भनेदेखि नि, नोबडी पनि आयो भनेदेखि, अथवा दिस र द्याट पनि इन्डेफिनेट नै प्रोनाउन हो है, जसको सर्टेनिटी छैन, डेफिनेटनेस नै छैन।
हजुर हजुर सर। हजुर हजुर
र त्यस्तो सब्जेक्टसँग यदि सहायक क्रिया इज आयो, मानौ इज भनेको सिङ्गुलर क्रिया हो नि त, हो कि भन त?
हजुर हो सर।
Is भनेको सिङ्गुलर क्रिया भइदिया हुनाले त्यति बेलामा हामीले प्रोनाउन राख्दा इट राख्छौँ भाइ, प्रोनाउन राख्दा इट राख्छौँ है।
हजुर हजुर,
तर जुन इन्डेफिनेट प्रोनाउन अथवा डेमोन्स्ट्रेटिभ प्रोनाउनसँग भर्ब अथवा क्रिया, चाहे मुख्य क्रिया होस् चाहे सहायक क्रिया होस्, प्लुरल फर्ममा आछ भने त्यति बेलामा त्यो इन्डेफिनेट प्रोनाउनले हामीले केमा कन्भर्ट गरिदिन्छौँ भन्दा देमा कन्भर्ट गरिदिन्छौँ, दे बनाउँछौँ भाइ है।
दे बनाउने दे. हजुर,
अनि अरू केही छ भाइ?
अरू केही यति मात्रै ल, म गर्दै गर्दै
ए ल, धन्यवाद धन्यवाद भाइ।
हुन्छ ल।
ल विद्यार्थी भाइ बहिनीहरू, भर्खर लुङ्ग्री गाउँपालिका बरा क्षेत्र माध्यमिकका विद्यार्थी छपेन्द्र खड्काले मलाई एउटा प्रश्न सोधेका थिए। त्यसै गरी अन्य भाइ बहिनीहरूसँग पनि केही समस्याहरू निस्किएको खण्डमा, उत्पन्न भएको खण्डमा कृपया मैले कन्ट्याक्ट नम्बर प्रोभाइड गरिसकेको छु। स्टुडियोको, आइदर स्टुडियोको contact number or myself, contact number of myself, मेरो आफ्नो कन्ट्याक्ट नम्बर पनि र स्टुडियोको कन्ट्याक्ट नम्बर पनि उपलब्ध गराइसकेको छु यहाँहरूलाई। कृपया प्रश्न सोधिदिनु होला। र यस्तो ट्याग क्वेसन बनाउने सिलसिलामा हामीलाई examination point of view, परीक्षाको दृष्टिकोणले अधिकांश जस्तो इम्पेरेटिभ सेन्टेन्सलाई ट्याग क्वेसन बना भनेर हामीलाई सोधिएको हुन्छ। हामीले अस्तिदेखि नै चर्चा गरिरहेका छौँ, जब ग्रामेटिकल हेडिङको बारेमा चर्चा गर्छौँ त्यति त्यति बेलामा सधैँ इम्पेरेटिभ हेडिङ भन्ने, इम्पेरेटिभ टपिक भन्ने आइ नै राख्छ। र इम्पेरेटिभ सेन्टेन्स कस्तो सेन्टेन्स हो त भन्दा हामीलाई थाहा छ, मुख्य क्रियाबाट सुरुवात भएको जसले आदेश जनाउँछ। प्याटर्निक रूपमा, संरचनागत रूपमा मुख्य क्रियाबाट सुरुवात भएको हुन्छ अथवा क्रियाबाट सुरुवात भएको हुन्छ। Let's say क्रियाबाट, भर्बबाट, संरचनागत रूपमा भर्बबाट सुरुवात भएको हुन्छ र त्यसले सामान्यतया के जनाउँछ भन्दा आदेश जनाउँछ, अनुरोध जनाउँछ, धम्की जनाउँछ, चेतावनी जनाउँछ, सल्लाह जनाउँछ, सुझाव जनाउँछ। र यस्ता वाक्यहरूलाई हामीले इम्पेरेटिभ सेन्टेन्स भन्छौँ। र निर्विवाद रूपमा यस्तो खालको क्रियाबाट सुरुवात भएको वाक्य आएर भाइ बहिनीहरूले ट्याग क्वेसन बनाउनु भनेर सोधिहाल्यो भनेदेखि हामीलाई मात्रै अप्सन के छ भन्दा एउटा will we, will you र अर्को स्याल we. स्याल we. निर्विवाद रूपमा यस्तो खालको इम्पेरेटिभ सेन्टेन्सबाट क्वेसन बनिहाल्यो, इम्पेरेटिभ सेन्टेन्स दिएर ट्याग क्वेसन बना भनिहाल्यो भने निर्विवाद रूपमा हामीले ट्याग क्वेसन दुईवटा मात्रै एन्सर बनाउँछौँ, एउटा will you बनाउँछौँ र एउटा स्याल we बनाउँछौँ। अब will we, will you कति बेला बनाउने र स्याल we कति बेला बनाउने त भन्ने केसमा प्रायः जसो इम्पेरेटिभ सेन्टेन्समा यहाँहरूलाई जस्तै एसईई 2076 मा पनि सोध्न सक्ला अथवा योभन्दा अगाडि पनि यहाँहरूले देख्नु भएको होला, प्रायः जसो प्रश्न सोद्धा लेटबाट सुरुवात बनाएर इम्पेरेटिभ सेन्टेन्सको क्वेसन बनाएको हुन्छ। LET late ल्याएको हुन्छ सबभन्दा सुरुवातीमा र हामीलाई प्रश्न बनाएको हुन्छ। तर लेटसँग हामीले एउटा LET late मात्रै पनि दिएको हुनसक्छ अथवा LET late apostrophe S पनि दिएको हुनसक्छ अथवा LET लेटसँग युएस अस मात्रै पनि दिएको हुनसक्छ अथवा मी पनि दिएको हुनसक्छ अथवा एनीबडी कुनै व्यक्तिको नाम दिएको हुनसक्छ। र लेटको संरचनाबाट प्रश्न सोध्यो भने त्यो तिनवटा, एउटा LET late मात्रै आएर प्रश्न बनाएको हुनसक्छ, एउटा LET लेटको माथिपट्टि अथवा एपोस्ट्रफमा यस दिएर एपोस्ट्रफ दियो अनि यस दियो लेट्स बनाएर क्वेसन निर्माण गरेको हुनसक्छ, प्रश्न बनाएको हुनसक्छ। र अर्को कुरा लेटसँग एपोस्ट्रफ दिएको छैन तर युएस अस पनि दिएको हुनसक्छ अथवा मी पनि दिएको हुनसक्छ अथवा देम पनि दिएको हुनसक्छ अथवा एनीबडी कसैको नाम पनि दिएको हुनसक्छ। जस्तै let Hari do that job, let Hari do that job, लेटको पछाडि यहाँ एपोस्ट्रफ पनि छैन र हरि आएको छ, कुनै नाउन आएको छ। यस्तो बेलामा हामीले यस्तो सेन्टेन्सलाई इम्पेरेटिभ यस्तो सेन्टेन्सलाई कसरी हामीले ट्याग क्वेसन बनाउने भन्ने सिलसिलामा विद्यार्थी भाइ बहिनीहरू ध्यान दिनु होला। मैले अगाडि पनि भनिसकेँ, एउटा will you छ अप्सनमा र अर्को स्याल we छ। अब स्याल we हामीले एउटै संरचनामा मात्रै प्रयोग गर्छौँ, ध्यान दिनु होला। इम्पेरेटिभ सेन्टेन्स अन्तर्गत स्याल we answer आउनको लागि सिर्फ एउटा संरचनामा प्रश्न बनेको हुनुपर्छ। त्यो एउटा संरचना के हो भने LET let apostrophe S. Hello
Sir नमस्कार।
हजुर, नमस्कार।
सर, यो ट्याग क्वेसन बनाउँदा जस्तै अपोस्ट्रफी एलएलआ हुन्छ नि सर,
हजुर,
त्यसलाई will or स्याल के भनेर बुझ्न सकिन्छ सर?
कहाँदेखि को बोल्नुभयो हजुर?
म यता रुन्टीगढीदेखि आकाश खड्का सर।
सर एपोस्ट्रफ एलएल दियो भने त्यसको अर्थ हो will sir, है Will हो, त्यसको अर्थ हो विल।
विल है सर?
र त्यसलाई हामीले ट्याग क्वेसन बनाउँदा WILL NOT बनाउँदैनौँ कि WONT won't बनाउँछौँ है, अथवा
ए ओन त सर।
WONT won't बनाउँछौँ अथवा SHALL स्यालको सट्टामा हामीले SHANT shan't पनि बनाउँछौँ है।
ए कति बेला विल कति बेला स्याल भनेर बुझ्ने त सर?
अब त्यो सब्जेक्ट हेर्नुहोस्, त्यति बेलामा सब्जेक्ट हेर्नुहोस्, सब्जेक्ट सिङ्गुलर छ या सब्जेक्ट प्लुरल छ।
ए
सब्जेक्ट सिङ्गुलर छ भनेदेखि त्यो सर्टेनली will हो है।
हजुर, हजुर।
सब्जेक्ट सिङ्गुलर छ भने त्यो सर्टेनली will हो। सब्जेक्ट प्लुरल छ भनेदेखि त्यति बेलामा certainly that can be shall.
ए अनि सर त्यो slow and steady wins the रेसको tag के हुन्छ sir?
Sorry है, slow
Slow and steady wins the race,
STAD steady wins
the race.
the race. यसमा slow and steady wins the race भनेर यहाँले मुख्य क्रिया देखिसक्नु भएको छ, पहिचान गरिसक्नु भएको छ, विन्स भन्ने छ हो,
Wins. हजुर sir,
WINS wins छ नि। यसको मतलब यो के हो भन्दा सिम्पल प्रेजेन्ट टेन्सको सिम्पल एस्पेक्टमा क्रिएट गरिएको सेन्टेन्स हो र सिम्पल प्रेजेन्ट टेन्सको सिम्पल एस्पेक्टमा क्रिएट गरेको सेन्टेन्समा हामीले पक्कै पनि सहायक क्रिया के लिन्छौँ, के लिनुपर्ने हो?
हजुर हजुर। डज होला सर तपाईँ।
डज अथवा डु लिनुपर्ने हो।
हो,
तर यहाँ स्लो एन्ड स्टेडी यो युनिभर्सल ट्रुथ मान्छौँ हामीले यसलाई, कि के जेनरल ट्रुथ के मान्छौँ?
हजुर।
कि त यो युनिभर्सल ट्रुथ हुनसक्छ कि त यो जेनरल ट्रुथ हुनसक्छ। त्यसकारण slow and steady win the रेसलाई हामीले इजन्ट it बनाउँछौँ है,
ए हजुर sir,
isn't it, is not it बनाउँछौँ है त।
हजुर।
हजुर को भन्नुभएको थिएन?
सर अर्को सर अपोस्ट्रफी डी आइरहन्छ नि सर प्रायः जसो अपोस्ट्रफी डी, अनि त्यसलाई हामी ह्याज मान्ने कि त्यो इज मान्ने त सर?
हजुर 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 हजुर
कति बेला हुन्छ सर त्यस्तो अवस्था?
यस्तो हेर्नुहोस् है, एपोस्ट्रफ डी आएर पनि सेन्टेन्स बनेको हुन्छ, तर एपोस्ट्रफ डी को पछाडिको वर्डलाई हेर्नुहोस्, बेटर आएको छ भने त्यो ह्याड हो है, र एपोस्ट्रफ डी को पछाडि र्यादर आएको छ भने त्यो उड हो।
हजुर
र कृपया यहाँले मनन गर्नुपर्ने कुरा के हुन्छ भने एपोस्ट्रोफ डीसँग सम्बन्धित एपोस्ट्रोफ डीको पछाडि पास्ट पार्टिसिपल आएको छ, जस्तै भर्बको थर्ड फर्म आएको छ भने त्यति बेला ह्याड हो, फेरि कन्फ्युजन नरहनु होला, त्यति बेला ह्याड आएको हो।
हस् सर।
र एपोस्ट्रोफ डीको पछाडि इन्फिनिटिभ अथवा भर्बको फर्स्ट फर्म आएको छ, डी आएको छ भनेदेखि त्यति बेला उड हो है त।
ए हजुर।
हस्, अरू के?
सर, हिजो हजुरले ट्रान्सफर्मेसन पढाउनु भएको थियो, त्यो how often question बनाए जस्तै हो सर, how many र how long question बनाउने पनि?
कस्तो रे सर?
त्यो how often question छ नि त सर, अहिले एसीमा आइरहेको हुन्छ नि, त्यो त्यस्तै हो, how many र how long question बनाउने पनि त्यस्तै हो सर?
हो। How often question कहिलेकाहीँ हामीले ब्राकेटमै भनिदिएको हुन्छ, how often question बनाउनुहोस् भनेर सोधेको हुन्छ होइन। अब अझै how अफन भन्दा पनि अफन क्वेसन बनाउनुहोस् भनेर सोधेको हुन्छ।
हजुर।
र how many how much भन्ने, अब how much र how many जसरी बनाइन्छ त्यसरी how often बनाइदिने, किनकि अफनले फ्रिक्वेन्सी देखाउँछ, हेर्नुहोस् है, फ्रिक्वेन्सी देखाउँछ, यसले कति पटक भन्ने कुरा बारम्बारता झल्काउँछ यो अफनले।
हो।
अब कतिको मात्रामा अमाउन्ट झल्काउने कुरा रह्यो। How many भन्ने बित्तिकै how much भन्ने बित्तिकै कुनै थिङसँग रिलेटेड छ, कुनै वस्तुसँग। जस्तै how many things did you buy भन्ने सेन्टेन्समा मेनी के छ त भन्दा केसँग सम्बन्धित छ, कुनै वस्तु, तिमीले कति धेरै वस्तुहरू किन्यौ भन्ने कुरामा सम्बन्धित छ। थिङसँग मेनी र मोर, मेनी र मच चाहिँ थिङसँग रिलेटेड छ, तर अफन भनेको चाहिँ अमाउन्टसँग, मात्रासँग अथवा टाइमसँग रिलेटेड छ
ए
है त।
हस् सर, हस् सर।
हवस्, भर्खर सरी मैले नाम बिर्सेँ उहाँको, रुन्टीगढीतिरबाट प्रश्न सोध्नु भएको थियो। प्राविधिक साथीले समय सकिसकेको भनेर जानकारी गराउनु भएको छ। विद्यार्थी भाइ बहिनीहरू, के गर्नु, अलिकति यो टपिकलाई फिनिस गरौँ कि भन्ने मेरो पनि सोच थियो, तथापि आजको लागि प्राविधिक टेक्निसियन फ्रेन्डले हात हल्लाइसके पश्चात हामी फेरि पनि यही पिरियडमा भोलि भेट्नेछौँ भन्दै let's say bye for the day, goodbye.
नमस्कार, म नायिका सुषमा अधिकारी। तपाईँ यतिखेर।